आज गुरु पूर्णिमाको शुभ दिवसमा सम्पूर्ण गुरुजनलाई, मेरा गुरुहरूलाई साष्टाङ्ग दण्डवत अनि मेरा सहयात्री गुरुवाहरूलाई अनि मेरा अनुज गुरुहरूलाई गुरु दिवसको विशेष शुभकामना अभिनन्दनसँग गुरु शिष्यहरूसँग जोडिएको, पाठशालाहरूसँग जोडिएको एउटा पर्व 80औँ स्वतन्त्रता दिवस समारोह मेलाटारमा आयोजन हुने 3 दिवसीय कार्यक्रमको संक्षिप्त जानकारी दिन आज आयोजक समितिको समन्वयकको रूपमा, प्रमुख कोअर्डिनेटरको रूपमा म सम्बोधन गरिरहेको छु। अनि आइसिएससी स्कुलको पक्षमा क्याप्टन प्रकाश पनि प्रधान हुनुहुन्छ अनि आयोजक समितिको तर्फबाट जसले संसाधन दिएका सम्पूर्ण पूर्वाधारहरूको निर्माणको निम्ति काम गरिरहेका छन्, नरेन्द्र तामाङ मसित छन्। यस समितिका प्रेसिडेन्ट पाल्देन तामाङ यहाँ छन्, सभासद पनि हुनुहुन्छ उहाँ यसै क्षेत्रका, अनि कोषाध्यक्ष पासाङ तामाङ पनि आज यो सम्बोधनमा हामीसँग एउटै फ्रेममा उभिनु भएको छ, आसीन हुनुहुन्छ। यस वर्ष 15 अगस्तको परेडमा हामीले अघिबाटै निम्तो पठाएको र जानकारी दिएअनुसार 18वटा स्कुल्सहरूले भाग लिइरहेका छन्। अनि भोलिपल्ट हुने जुन चाहिँ ब्यान्ड डिस्प्लेको कार्यक्रम छ अनि ब्यान्ड कम्पिटिसनको कार्यक्रम छ, त्यसमा 15वटा स्कुल्सहरूको पहिलेबाटै पूर्व जानकारी आइसकेको छ अनि 10 तारिक अन्य स्कुल्सहरूको जानकारी हामी लिनेछौँ। यसचोटि अतिथि ब्यान्डका टोलीहरूमा टासी नामग्याल एकाडेमी गान्तोकबाटै हो, अनि पिएनजिएस पाल्जोर नामग्याल गर्ल्स स्कुल पनि गान्तोकबाट, सिक्किमबाट भनौँ, अनि सेन्ट स्टिफन स्कुल कालेबुङ बाहिर अलिकति टाढोमा कफेरबाट अतिथि सहभागीको रूपमा यहाँ उपस्थित हुनेछन्, स्थानीय वरिपरिका कालिम्पोङ डिस्ट्रिक्टका ब्यान्डहरूको साथमा। हामीले लेनको ड्र अफ लट्स पनि गरिसकेका छौँ र स्कुलले कुन कुन स्कुल कुन कुन लेनमा पर्नेछन् सो यहाँ जानकारी गर्न हामीलाई आवश्यक छैन। तर यसचोटि पहिलो परेडमा पहिलो टोली जुन जानेछन् उहाँहरू पहिलो लेनमा, जिरो लेन भनेको छौँ, स्पेसल लेन भनौँ त्यसलाई, विशिष्ट लेनबाट जानेछन्। यो वर्ष Cluny Sisters of Saint Joseph's, sisters of, उहाँहरूले Sisters of Saint Joseph's of Cluny भनेर भन्नुभएको छ। उहाँहरूको 100 वर्षको यो शतवार्षिकी वर्ष भएको हुनाले गर्दा सेन्ट फिलोमिनाज, सेन्ट जोसेफ्स कन्भेन्ट अनि क्लुनी वुमन्स कलेजको संयुक्त टोली पहिलो लेनमा जानेछन्। अनि उहाँहरू यो प्रतिस्पर्धाको अतिरिक्त केवल राष्ट्रिय ध्वजलाई अभिनन्दन गर्ने, सलामी दिने क्रममा उहाँहरू अप्रत्याशी सहयोगीको रूपमा पहिलो लेनमा जानेछन्। सोपछि लेन 1बाट सुरु हुनेछ। यसचोटि हामीले कोसिस गरेका छौँ कि Mary Skulls Home for the ब्लाइन्डका नानीहरूलाई पहिलो लेनमा, विशेष गरी इन्डो टिबेटन हाई स्कुलका, हाई स्कुल कि हायर सेकेन्ड्री हो, हायर सेकेन्ड्री स्कुलका, माफ गर्नुहोला, हायर सेकेन्ड्री स्कुलका नानीहरूको टोलीको साथमा उहाँका 8 विद्यार्थीहरू जो अहिले इन्डो टिबेटन हायर सेकेन्ड्री स्कुलमा पढिरहेका छन्, उहाँहरूको साथमा स्थानीय Mary Skulls Home for the ब्लाइन्डको नानीहरूलाई पनि हामीले पहिलो लेनमा पठाउने कोसिस गरेका छौँ। सो पछि अन्य पाठशालाहरूको परेड सुरु हुनेछ। यस वर्ष पनि हामीले विशेष राशि, उहाँहरूलाई आर्थिक राशि पनि प्राइजको रूपमा प्रदान गर्ने तय गरेका छौँ। तर यो आयोजक समिति तर्फबाट, पछिबाट कोषाध्यक्ष अनि सरकारी स्तरबाट के कति माने हामीलाई राशि प्रदान गरिनेछ, कोष कति प्रदान गरिनेछ, सो अनुसार क्यास प्राइजको हामीले पछिबाट घोषणा गर्नेछौँ। फेरि एकचोटि 3 दिवसीय कार्यक्रम अन्तर्गत केही अतिरिक्त दिन पनि यहाँ मेलाको रूपमा स्थानीय लोकल, यहाँको स्थानीय खानपानको, यहाँको जातीय खानपानको एउटा परिवेश पनि सिर्जना गर्ने जुन पारम्परिक हाम्रो 15 अगस्तको पर्व छ, त्यो पर्वलाई नै हामीले समावेश गर्ने कोसिस गरिरहेका छौँ। यसबाहेक तपाईँहरूको कुनै उत्सुकता छ, कुनै प्रश्न राख्नुभएको छ? अनि यसचोटि क्याप्टन प्रकाश महोदयले मलाई फेरि यो याद दिलाउनु भयो, धन्यवाद। यसपालि मार्च पास्टमा हामीले समग्रमा गर्ने गर्थ्यौँ, कोएड स्कुल, गर्ल्स स्कुल अनि बोय स्कुललाई एउटै क्याटेगोरीमा, एउटै श्रेणीमा हामीले मूल्याङ्कन जुन गर्ने परम्परा थियो, त्यसमा अलिकति विवादभन्दा पनि निराशाजनक कतिपय पछिबाट मन्तव्यहरू आएको हुनाले गर्दा यसपालि मार्च पासको फर्स्ट, सेकेन्ड, थर्ड जुन चाहिँ तय गरिन्छ, पहिलो, दोस्रो अनि तेस्रो तय गरिन्छ। सो सम्पूर्ण रूपले गर्ल्स स्कुललाई अलग्गै राखेर, बोइज स्कुललाई अलग्गै राखेर अनि कोएड स्कुललाई अलग्गै राखेर तीन वर्गीकरण गरेर हामीले तिन तिनवटा पुरस्कार दिने तय गरेका छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।